नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले चारवटा लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। आजको लागि पहिलो कथा, 20 वर्षपछि फर्किएको बिहे जन्ती। धेरै धेरै वर्षअघि हिमाचल प्रदेशको एउटा सुन्दर गाउँमा एउटा नदीको किनारमा एउटी बुढी आमा बस्नुहुन्थ्यो। उहाँसँग एउटी मात्र छोरी थिए। छोरी ठुली हुँदै गई अनि गाउँलेहरूले भन्थे, यो त स्वर्गकी अप्सरा जस्ती भई। छोरीको बिहे नदीको अर्को किनारको गाउँमा ठूलो घरको केटासँग पक्का भयो। बिहेको दिन आयो। जन्तीहरू रमाइलो मान्दै बाजागाजा बजाउँदै गीत गाउँदै नाच्दै नदी तर्न हिँडे। दुलहीलाई सुन्दर डोलीमा राखिएको थियो। डोली रातो हरियो कपडाले सजाइएको थियो, फूलहरूले भरिएको थियो। सबैजना खुसीले गदगद थिए। नदीबीच पुग्दा अचानक आकाश कालो भयो। ठूलो हावाहुरी चल्यो। नदी रिसले गर्जियो। एउटा ठूलो भेल आयो अनि सबैलाई बगायो। बाजा बजेको बजे भयो, गीत गाएको गाए भयो, तर सबै डुब्यो। दुलहीसहित सम्पूर्ण जन्ती नदीले खायो। किनारमा बुढी आमा मात्र बाँकी रहिन्। उहाँ कमजोर हुनुहुन्थ्यो, त्यसैले घरमै बस्नु भएको थियो। जब खबर आयो उहाँ ढल्नुभयो, रुनुभयो, कराउनुभयो, तर केही भएन। त्यसपछि बुढी आमाको जिन्दगी नदी किनारमा बित्न थाल्यो। बिहान सबेरै उठ्नुहुन्थ्यो, नदीको किनारमा गएर बस्नुहुन्थ्यो अनि कराउनुहुन्थ्यो, हे नदी, मेरी छोरी फर्काइदे, मेरी छोरी फर्काइदे। दिन बिते, महिना बिते, वर्ष बिते। 20 वर्षसम्म उही ठाउँमा उही कराउँदै बस्नुभयो। गाउँलेहरू भन्थे, बुढी त पागल भई। तर उहाँको मनमा एउटै आशा थियो, कहिले नदीले मेरी छोरी फर्काउला। एक दिन त्यही नदी किनारमा एउटा जोगी घोडामा चढेर आइपुगे। ती जोगीको नाम थियो पीर साहब। सेतो दाढी, सेतो लुगा, अनुहारमा अलौकिक ज्योति। उहाँले बुढी आमालाई रोइरहेको देख्नुभयो। घोडाबाट ओर्लिनुभयो, नजिक जानुभयो अनि मिठो स्वरले सोध्नुभयो, ए आमै, किन यति धेरै रोइरहनु भएको? बुढी आमाले आँसु पुछ्दै भन्नुभयो, बाबा, 20 वर्ष अघि मेरी एक्ली छोरीको बिहे थियो। जन्ती नदी तर्ने क्रममा सबै डुबे, मेरी छोरी पनि गयो। त्यसैले म हरेक दिन यहाँ आएर नदीसँग माग्छु मेरी छोरी फर्काइदे भनेर। पीर साहब छक्क पर्नुभयो। 20 वर्षसम्म एउटी आमाले यति धैर्यका साथ रुन सक्छिन् भन्ने उहाँले कहिल्यै सोच्नु भएको थिएन। उहाँको मन पक्लियो। घोडाबाट ओर्लिनुभयो, टोपी फुकाल्नुभयो, सेतो रुमालले टाउको छोप्नुभयो अनि नदीतर्फ फर्केर उभिनुभयो। दुवै हात उठाउनुभयो अनि ठूलो स्वरले भन्नुभयो, ए नदी, मरेका मान्छेहरूलाई जिउँदो गर। एकछिन केही भएन। फेरि दोस्रो पटक कराउनुभयो, ए नदी, मरेका मान्छेहरूलाई जिउँदो गर। अझै केही भएन। नदी शान्त थियो। तेस्रो पटक पीर साहबले जति ठूलो स्वर थियो त्यति ठूलो स्वरमा कराउनुभयो, ए नदी, मरेका मान्छेहरूलाई जिउँदो गर। अनि अचम्म भयो। नदीको बीचमा ठूलो खुम्ती आयो, पानी माथि उछिटियो अनि बिस्तारै बिस्तारै एउटा बिहे जन्ती नदीबाट बाहिर निस्कन थाल्यो। पहिला बाजा बजाउनेहरू देखिए, तिनीहरू अझै बाजा बजाइरहेका थिए। त्यसपछि नाच्नेहरू, गीत गाउनेहरू अनि अन्तमा रातो हरियो डोलीमा सजिएकी दुलही थिइन्। सबै जिउँदो थिए, सबै हाँसिरहेका थिए। तिनीहरूलाई थाहै थिएन कि 20 वर्ष बितिसकेछ। तिनीहरूले सोचिरहेका थिए कि हामी भर्खर नदी तर्दैछौँ। आकाशबाट एउटा ठूलो आवाज आयो, हे पीर साहब, मैले तपाईँको बिन्ती स्वीकार गरे। तपाईँको पहिलो आवाजमा मैले ती डुबेका आत्माहरूलाई जम्मा गरे, दोस्रो आवाजमा तिनका शरीर बनाए, तेस्रो आवाजमा तिनमा फेरि प्राण हालिदिए। अब तिनीहरू जस्ताको तस्तै जिउँदो भए। बुढी आमा दौडिएर छोरीलाई अँगालो हाल्नुभयो। छोरीले पनि आमालाई चिनिन्। दुवै आमा छोरी रुन थाले, हाँस्न थाले। गाउँलेहरू टाढाबाट हेर्दै थिए। सबैका आँखा रसाए। बुढी आमाले पीर साहबतर्फ हेर्दै सोध्नुभयो, बाबा, तपाईँ को हुनुहुन्छ? तपाईँको आवाजले स्वर्ग पनि हल्लियो। पीर साहब मुस्कुराउनुभयो अनि भन्नुभयो, आमा, धेरै पहिले पैगम्बर मोहम्मद साहब मिराज वा स्वर्ग जाँदै हुनुहुन्थ्यो। उहाँले 3 पटक सहयोग माग्नुभयो। कोही अघि सरेनन्। चौथो पटक मैले मेरो काँध दिएको थिएँ। त्यही काँधमा टेकेर पैगम्बर साहब चौथो आकाशमा पुग्नुभयो। त्यही गुणको बदलामा मलाई अल्लाहले चमत्कारको शक्ति दिनुभयो। गाउँलेहरू सबै पीर साहबको खुट्टामा लड्न पुगे। उहाँ फेरि घोडामा चढ्नुभयो अनि बिस्तारै गायब हुनुभयो। त्यो ठाउँमा आज पनि पीर साहबको मजार छ। मानिस त्यहाँ गएर मन्नत माग्छन्।
भनिन्छ, पीर साहबको कृपाले असम्भव पनि सम्भव हुन सक्छ। दर्शक तथा श्रोतावृन्द, यस्तै छन् पीर साहबका चमत्कारका कथाहरू, जसले मृत्युलाई पनि हराउँछन्, जसले आमाको आँसुलाई हाँसोमा बदलिदिन्छ। लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक दुई गाउँ र पुल। यो अरुणाचल प्रदेशको एउटा लोककथा हो। धेरै धेरै पहिले हिमालयको काखमा एउटा ठूलो नदीको दुई किनारमा दुईवटा सुन्दर गाउँहरू बसेका थिए। एउटा गाउँ नदीको पूर्वी किनारमा थियो भने अर्को गाउँ पश्चिमी किनारमा। दुवै गाउँमा मानिसहरू मेहनती र इमान्दार थिए। तिनीहरू खेतीपाती गर्थे, पशुपालन गर्थे र सुखी जीवन बिताउँथे। तर एउटा ठूलो समस्या थियो। दुई गाउँका बीचमा बग्ने नदी एकदमै चौडा र गहिरो थियो। पानीको बहाव पनि धेरै तेज थियो। नदीमा ठूला ढुङ्गाहरू र खतरनाक धारहरू थिए। कुनै पनि मानिस यो नदी तैरेर पार गर्न सक्दैनथ्यो। यसैले पूर्वी गाउँका मानिसहरू पश्चिमी गाउँमा जान सक्दैनथे र पश्चिमी गाउँका मानिसहरू पूर्वी गाउँमा आउन सक्दैनथे। समय बित्दै गयो। दुवै गाउँमा युवा केटाकेटीहरू बढ्दै गए, तर विवाहको समस्या देखा पर्न थाल्यो। प्रत्येक गाउँमा थोरै मात्र परिवारहरू थिए। सबै एक अर्काका नजिकका नातेदार थिए। यस्तो अवस्थामा विवाह गर्न उपयुक्त जोडी भेट्टाउन धेरै गाह्रो थियो। पूर्वी गाउँमा धेरै युवा केटाहरू थिए, तर केटीहरू कम थिए। पश्चिमी गाउँमा पनि त्यस्तै समस्या थियो। केही युवाहरू विवाह नगरी बुढो हुन थालेका थिए। आमा बाबुहरू चिन्तित थिए। तिनीहरूले सोच्थे, हाम्रा छोराछोरीहरूको विवाह कसरी होला, गाउँको भविष्य के होला? गाउँका बुढापाकाहरूले धेरै छलफल गरे। तिनीहरूले विभिन्न उपायहरू खोजे। केहीले भने, हामी अर्को टाढाको गाउँसँग सम्बन्ध राख्नुपर्छ। तर त्यो पनि सजिलो थिएन, किनभने पहाडहरू धेरै उचाइमा थिए र बाटो धेरै कठिन थियो। धेरै वर्षसम्म यो समस्या रह्यो। गाउँका मानिसहरू निराश हुँदै गए। जनसङ्ख्या बढ्न छोड्यो। गाउँमा खुसियाली कम हुँदै गयो। मानिसहरू आफ्नो भविष्यको बारेमा चिन्तित थिए। तिनीहरूलाई डर थियो कि केही वर्षपछि गाउँ नै सकिन सक्छ। एक दिन सबजङ वाङपु नामको एक विद्वान भिक्षु ती गाउँहरूमा आए। उनी धेरै ज्ञानी र दयालु मानिस थिए। उनले धेरै देशहरू घुमेका थिए र धेरै कुराहरू सिकेका थिए। जब उनले गाउँका मानिसहरूको समस्या सुने, उनी गहिरो सोचमा परे। भिक्षु चपजङ वाङपुले नदीलाई हेरे। उनले दुवै गाउँका मानिसहरूसँग कुरा गरे। उनले तिनीहरूको पीडा बुझे। त्यसपछि उनले गाउँलेहरूलाई बोलाएर भने, तपाईहरूको समस्याको समाधान सजिलो छ। तपाईहरूले यो नदीमा एउटा बलियो पुल बनाउनुपर्छ। पुल भएपछि दुवै गाउँका मानिसहरू सजिलै एक अर्कालाई भेट्न सक्छन्, विवाह हुन सक्छ र गाउँहरू फेरि फस्टाउन सक्छन्। गाउँलेहरूले भिक्षुको कुरा सुनेर खुसी भए। तिनीहरूले सोचे कि यो त्यति सजिलो छ। तिनीहरूले तुरुन्तै पुल बनाउने निर्णय गरे। दुवै गाउँका मानिसहरू एकजुट भए। तिनीहरूले योजना बनाए कि कस्तो पुल बनाउने। मानिसहरूले काम सुरु गरे। तिनीहरू जंगलमा गए र ठूला रुखहरू काटे। तिनीहरूले बलियो काठ ल्याए। पहाडबाट ठूला ढुङ्गाहरू ल्याए। तिनीहरूले बाँसका टुक्राहरू, डोरीहरू र अन्य सामग्रीहरू संकलन गरे। सबैजना मेहनतसाथ काम गरिरहे। पहिलो दिन तिनीहरूले नदीको किनारमा सबै सामग्रीहरू जम्मा गरे। तिनीहरूले ढुङ्गाहरू र काठहरूलाई मिलाएर राखे। साँझ पर्यो र मानिसहरू थाकेका थिए। तिनीहरूले सोचे, भोलि बिहान हामी पुल बनाउन सुरु गर्नेछौँ। तिनीहरू आफ्नो घर गएर सुते। तर अर्को बिहान जब तिनीहरू फर्किए, तिनीहरू छक्क परे। सबै सामग्रीहरू गायब थिए। काठहरू थिएनन्, ढुङ्गाहरू थिएनन्, डोरीहरू पनि थिएनन्। मानिसहरूले चारैतिर खोजे, तर केही भेट्टाएनन्। तिनीहरू भ्रममा परे। तिनीहरूले सोचे, यो कसरी सम्भव छ? यति धेरै सामग्रीहरू कसले लगेको होला? तर तिनीहरूले हार मानेनन्। तिनीहरूले फेरि जंगलमा गए, फेरि काठ काटे, फेरि ढुङ्गाहरू ल्याए। दोस्रो दिन पनि त्यही भयो। तिनीहरूले सामग्रीहरू जम्मा गरे र साँझ घर गए। तर बिहान फेरि सबै सामग्रीहरू गायब थिए। यसपटक मानिसहरू डराए। तिनीहरूले सोचे कि केही रहस्यमय शक्तिले तिनीहरूलाई पुल बनाउन दिइरहेको छैन। तेस्रो रात केही साहसी युवाहरूले लुकेर हेर्ने निर्णय गरे। तिनीहरू झाडीहरूमा लुके र पर्खिए। मध्यरातमा तिनीहरूले विचित्रको कुरा देखे। अदृश्य आत्माहरू आए। ती आत्माहरूले सबै सामग्रीहरू उठाएर नदीमा फ्याँकिदिए। युवाहरू धेरै डराए। तिनीहरू दौडिएर गाउँ फर्किए र सबैलाई बताए। अब गाउँलेहरूले बुझे कि शक्तिशाली आत्माहरूले तिनीहरूलाई पुल बनाउन दिइरहेका छैनन्। मानिसहरू निराश भए। तिनीहरूले सोचे कि अब पुल कहिल्यै बन्न सक्दैन। तर भिक्षु चपजङ वाङपु एक बुद्धिमान मानिस थिए। उनले यो समस्याको बारेमा धेरै सोचे। त्यसपछि उनको दिमागमा एउटा योजना आयो।
उनले गाउँलेहरूलाई बोलाएर भने, मसँग एउटा योजना छ। हामीले ती आत्माहरूलाई विचलित गर्नुपर्छ। यदि तिनीहरू अन्यत्र व्यस्त छन् भने हामी पुल बनाउन सक्छौं। भिक्षुले आची लामो नामको एक विशेष नाटक प्रस्तुत गर्ने निर्णय गरे। यो धेरै पुरानो र पवित्र प्रदर्शन थियो। यसमा 5वटा पौराणिक पात्रहरू थिए: गेली, न्यापा, न्यारो, लामो र ल्युम। यो प्रदर्शन नृत्य, गीत र संवादको मिश्रण थियो। यसमा ढोल र करतालको संगीत बज्थ्यो। भिक्षुले प्रदर्शनकर्ताहरूलाई तालिम दिन सुरु गरे। उनले तिनीहरूलाई विशेष मास्कहरू लगाउन सिकाए। प्रत्येक मास्कले एक पौराणिक पात्रलाई प्रतिनिधित्व गर्थ्यो। तिनीहरूले नृत्यका चालहरू अभ्यास गरे, गीतहरू सिके र संवादहरू तयार गरे। केही दिनपछि सबै तयार थिए। भिक्षुले भने, अब हामी प्रदर्शन सुरु गर्नेछौँ। यो प्रदर्शन 5 दिनसम्म चल्नेछ। यो धेरै रोचक र रहस्यमय हुनेछ। आत्माहरू पक्कै पनि यो हेर्न आउनेछन्। जब तिनीहरू प्रदर्शन हेरिरहेका हुन्छन्, हामी पुल बनाउनेछौँ। योजना अनुसार एक साँझ नदीको किनारमा एउटा विशेष मञ्च तयार पारियो। ठूलो बत्तीहरू बालियो, ढोल र करतालहरू तयार राखियो। मास्क लगाएका प्रदर्शनकर्ताहरू मञ्चमा आए। प्रदर्शन सुरु भयो। ढोलको आवाज गुन्जियो, करतालहरू बज्न थाले। रंगीन मास्क लगाएका नर्तकहरू सुन्दर चालमा देखिए। तिनीहरूले पुरानो कथाहरू नृत्य र गीत मार्फत सुनाउन थाले। प्रदर्शन साँच्चै अद्भुत थियो। गाउँका सबै मानिसहरू मोहित भएर हेरिरहे। तर मात्र मानिसहरू होइनन्, नदीका आत्माहरू पनि यो प्रदर्शनबाट आकर्षित भए। तिनीहरू पनि लुकेर प्रदर्शन हेर्न आए। तिनीहरूले यति रोचक प्रदर्शन पहिले कहिल्यै देखेका थिएनन्। आत्माहरू पूर्ण रूपमा प्रदर्शनमा तल्लीन भए। तिनीहरूले नर्तकहरूको हरेक चाल हेरे, हरेक गीत सुने। तिनीहरू एकदमै व्यस्त थिए। यसै बीचमा भिक्षुको संकेतमा केही मानिसहरू चुपचाप आफ्ना सामग्रीहरू फिर्ता ल्याउन गए। तिनीहरूले आत्माहरूले फ्याँकेका सबै काठ, ढुङ्गा र डोरीहरू फेरि संकलन गरे। त्यसपछि तिनीहरूले धेरै तीव्र गतिमा काम सुरु गरे। केही मानिसहरूले पानीमा ठूला ढुङ्गाहरू राख्न सुरु गरे, अरूले काठका खम्बाहरू गाडे, केहीले डोरी बाँधे। सबैजना धेरै छिटो र चुपचाप काम गरिरहेका थिए। तिनीहरूलाई थाहा थियो कि समय धेरै छैन। पहिलो रात तिनीहरूले पुलको आधार बनाए। दोस्रो रात खम्बाहरू खडा भए। तेस्रो रात पुलको बाटो बन्न थाल्यो। चौथो रात तिनीहरूले पुललाई बलियो बनाए। पाँचौं रात तिनीहरूले अन्तिम काम सकाए। प्रदर्शनकर्ताहरूले 5 दिनसम्म आत्माहरूलाई व्यस्त राखे। तिनीहरूले हरेक रात नयाँ कथाहरू, नयाँ नृत्यहरू र नयाँ गीतहरू प्रस्तुत गरे। आत्माहरू एकदमै मोहित भए। तिनीहरूलाई पुलको निर्माणको बारेमा केही थाहा भएन। पाँचौं दिनको साँझ प्रदर्शन समाप्त भयो। अन्तिम नृत्य सकियो। ढोलको अन्तिम धुन बज्यो। प्रदर्शनकर्ताहरूले धन्यवाद दिए र मञ्चबाट झरे। आत्माहरू प्रदर्शन समाप्त भएको देखेर अलमलमा परे। त्यसपछि तिनीहरूले अचानक सम्झिए, हामी हरेक रात पुलको सामग्रीहरू फ्याँक्थ्यौं, अब के भयो होला? तिनीहरू तुरन्तै नदीतिर दौडिए। तर जब तिनीहरू त्यहाँ पुगे, तिनीहरू स्तब्ध भए। नदीमा एउटा सुन्दर र बलियो पुल खडा थियो। पुल पूर्ण रूपमा निर्मित थियो, दुवै किनारमा जोडिएको थियो। आत्माहरूले पुललाई भत्काउन खोजे, तिनीहरूले काठहरू तान्न खोजे, तिनीहरूले ढुङ्गाहरू हटाउन खोजे, तर तिनीहरू केही गर्न सकेनन्, किनभने भिक्षु चपजङ वाङपुले पुल बनिसकेपछि एउटा विशेष पूजा गरेका थिए। उनले पुललाई भगवानलाई समर्पित गरेका थिए। उनले पवित्र मन्त्रहरू पढेका थिए। अब पुल एउटा पवित्र संरचना भएको थियो। कुनै पनि आत्माले यसलाई नोक्सान दिन सक्दैन थियो। आत्माहरूले धेरै प्रयास गरे तर असफल भए। अन्तमा तिनीहरूले हार मानेर नदीको गहिराईमा फर्किए। अर्को बिहान सबै गाउँलेहरूले पुल देखे। तिनीहरू धेरै खुसी भए। तिनीहरू नाचे, गाए र उत्सव मनाए। पूर्वी गाउँका मानिसहरू पहिलो पटक पश्चिमी गाउँमा गए। पश्चिमी गाउँका मानिसहरू पूर्वी गाउँमा आए। दुवै गाउँका मानिसहरूले एक अर्कालाई भेटे। युवाहरू एक अर्कासँग कुरा गर्न थाले। परिवारहरूले सम्बन्धहरू बनाए। केही महिनामा धेरै विवाहहरू भए। पूर्वी गाउँका केटाहरूले पश्चिम गाउँका केटीहरूसँग विवाह गरे। पश्चिमी गाउँका केटाहरूले पूर्वी गाउँका केटीहरूसँग विवाह गरे। दुवै गाउँमा फेरि खुसियाली फैलियो। विवाह समारोहहरू भए। नयाँ परिवारहरू बने। केही समयपछि बच्चाहरू जन्मिन थाले। जनसंख्या बढ्न थाल्यो। गाउँहरू फस्टाउन थाले। मानिसहरूले भिक्षु चपजङ वाङपुलाई धेरै धन्यवाद दिए। तिनीहरूले महसुस गरे कि आची लामो प्रदर्शनले तिनीहरूको जीवन बचाएको थियो। त्यसैले त्यो दिनदेखि तिनीहरूले यो प्रदर्शनलाई धेरै पवित्र र शुभ मान्न थाले। त्यसपछि जहिले पनि कुनै महत्वपूर्ण कार्यक्रम हुन्थ्यो, विवाह, त्योहार, नयाँ घरको निर्माण वा कुनै ठूलो परियोजना, मानिसहरूले पहिले आची लामो नृत्य प्रदर्शन गर्थे। तिनीहरूले विश्वास गरे कि यो प्रदर्शनले सफलता ल्याउँछ।
वर्षौं बितिसक्दा यो परम्परा जारी रह्यो। आमा बाबुले आफ्ना बच्चाहरूलाई यो प्रदर्शन सिकाए, बच्चाहरूले आफ्ना बच्चाहरूलाई सिकाए। पुस्तौंदेखि पुस्तौंसम्म यो सुन्दर नृत्य र यसको पछाडिको कथा बाँच्दै आयो। आज पनि अरुणाचल प्रदेशको मोनपा समुदायमा आची लामो नृत्य धेरै महत्वपूर्ण छ। जब मानिसहरू यो नृत्य हेर्छन्, तिनीहरूले यी दुई गाउँ, त्यो खतरनाक नदी, त्यो बुद्धिमान भिक्षु र त्यो चमत्कारी पुलको कथा सम्झिन्छन्। यो कथाले हामीलाई सिकाउँछ कि एकता र बुद्धिमत्ताले कुनै पनि समस्या समाधान गर्न सकिन्छ। यसले हामीलाई सिकाउँछ कि कला र संस्कृतिले हाम्रो जीवनमा महत्वपूर्ण भूमिका खेल्छ। यसले हामीलाई सिकाउँछ कि परम्पराहरू कसरी जन्मिन्छन् र किन तिनीहरू महत्वपूर्ण छन्। र त्यो पुल, त्यो आज पनि छ, एक जीवित प्रमाण कि जब मानिसहरू मिलेर काम गर्छन् तब तिनीहरू बुद्धिमानी साथ सोच्छन् र जब तिनीहरू आफ्नो संस्कृति र परम्परामा विश्वास गर्छन् तिनीहरू कुनै पनि अवरोध पार गर्न सक्छन्। आची लामो नृत्य मोनपा समुदायको एक विशेष नृत्य हो। यसलाई शुभ मानिन्छ र महत्वपूर्ण अवसरहरूमा प्रदर्शन गरिन्छ। यो मास्क लगाएर गरिने प्रदर्शन हो जसले पाँचवटा पौराणिक पात्रहरू गेमी, न्यापा, न्यारो, ल्यामो र लोमको कथा बयान गर्छ। यो 5 दिनहरूमा नृत्य, गीत र संवादको रूपमा ढोल र करतालको संगीतमा प्रदर्शन गरिन्छ। दर्शक तथा श्रोतावृन्द, यो कथा जीके घोष र शुक्ला घोषको Fables and Folk Tales of Arunachal प्रदेशबाट लिएको कथा हो। तपाईलाई के कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक भ्यागुता र चमेराको झगडा। धेरै धेरै पहिले त्रिपुराको एउटा सानो गाउँमा एउटा भ्यागुता र एउटा चमेरो बस्थे। तिनीहरू एकदमै मिल्ने साथी थिए। दिनभरि सँगै खेल्थे, रातमा एउटै रुखमुनि बसेर गफ गर्थे, कहिल्यै छुट्टिँदैनथे। गाउँलेहरू पनि भन्थे, यी दुईलाई त कसैले अलग्याउन सक्दैनन्। एक दिन भ्यागुताले चमेरोलाई आफ्नो पोखरीको किनारमा रहेको घरमा निम्तो दियो। दुवैजना खुसी हुँदै बसे, माछा र किराहरू सँगै खाए, पुराना कुराहरू सम्झिए, हाँसे। तर कुरै कुरामा एउटा सानो कुरामा मतभेद भयो। एउटाले भन्यो, यो बाटो छोटो हो। अर्कोले भन्यो, यो लामो तर राम्रो चाहिँ हो। सानो कुरा थियो तर दुवै अडिग रहे। क्रमशः रिस बढ्दै गयो, आवाज चर्कियो अनि दुवैजनाले एकअर्कालाई शत्रु ठान्न थाले। अन्तमा भ्यागुताले आँखा रातो पारेर भन्यो, बाँसभित्र पसिस भने च्यातेर खान्छु, प्वालभित्र लुकिस भने खनेर निकालेर खान्छु, उडेर भागिस भने लामो बाँसले झारेर खान्छु, जहाँ गए पनि म तँलाई खानै पर्छ। यो सुनेर चमेरोको होस उड्यो। ऊ डरले काम्न थाल्यो र सुरक्षित ठाउँ खोज्न थाल्यो। चारैतिर हेर्यो। अन्तमा पोखरी नजिकै एउटा ठूलो न्याउली रुखमा बसिरहेको देखियो। चमेरोले सोच्यो, यो ठूलो चराको गोठमा लुके भने भ्यागुताले मलाई पत्ता लगाउन सक्दैन। अनि डरले थरथर काँप्दै त्यहाँ पस्यो। ठिक त्यही बेला रुखको अर्को हाँगामा एउटा बाँदर बसेर गोलो गोलो फल हातमा लिएर गीत गाइरहेको थियो। मैले नखाए मेरो छोराले खान्छ, यो फल एकदमै राम्रो र गोलो छ। चमेरो न्याउली चराको गोठमा बसेको देखेर न्याउली चरा करायो। त्यो आवाजले बाँदर एकदमै झसङ्ग भयो र हातको फल खस्यो र तल हिँडिरहेकी एउटी गर्भवती मृगमाथि बज्रियो। मृगले माथिबाट कसैले ढुङ्गा हानेको ठान्यो र डरले उफ्रिएर भाग्न थाल्यो। मृग दौडिँदै जाँदा जंगलको बाटोमा एउटा जंगली पोथीले बनाएको गुटमा पुग्यो। गुटमा धेरै अन्डाहरू थिए। मृगनी यति डराएकी थिए कि केही पनि देखिन। दौडेरै जाँदा सबै अन्डाहरू कुल्चेर टुक्रा टुक्रा पारिदियो। पोथी जसोतसो उडेर बाँच्यो, तर आफ्ना सबै सन्तान गुमाएकीले आँसु चुहाउँदै रिसले आगो भई। ऊ रिसले पागल जस्तै भई नजिकैको रातो कमिलाको भुसुनातिर गयो र सबै कमिलाका अन्डाहरू खाइदियो। कमिलाको घरबार उजाडियो। तिनीहरू क्रोधले जम्मा भएर भने, हामीले सबैलाई सजाय दिन्छौं। ठूलो लस्कर बनाएर उनीहरू निस्किए। बाटामा एउटा ठूलो बँदेल सुतिरहेको थियो। कमिलाहरूले बँदेललाई टोक्न थाले। बँदेललाई यति दुख्यो कि ऊ चिच्याउँदै उफ्रियो र दौडेरै जाँदा नजिक एउटा विधवाको बारीमा पस्यो। त्यहाँका जम्मै अन्न, मकै, कोदो, फलफूल सबै कुल्चियो र खाइदियो। विधवा बुढीले आफ्नो एक वर्षको मेहनत नष्ट भएको देखिन् र रुँदै राजा कहाँ गइन्। राजा सामु हात जोडेर भनिन्, महाराज, म एक्लै विधवा, यो बँदेलले मेरो सबै बाली सखा पारिदियो, मलाई न्याय चाहिएको छ। राजाले तुरुन्तै सिपाही पठाएर बँदेललाई समातेर ल्याउन लगाए। बँदेलले राजा सामु भन्यो, महाराज, त्यो दिन एकदमै गर्मी थियो र म रुखमुनि सुतिरहेको थिएँ। अचानक रातो कमिलाले ठूलो झुण्ड बनाएर आयो र मलाई टोक्न थाल्यो।
म दुखाइले छटपटाउँदै दौडिएँ र अन्जानमा बारीमा पुगेछु। राजाले कमिलालाई बाँसमा हालेर ल्याउन लगाए। कमिलाहरूले भने, हामी शान्तिसँग बसिरहेका थियौं। हामी अण्डाहरू हेरचाह गर्दै थियौं। अचानक एउटा जंगली पोथी आई र सबै अण्डा खाइदिए। हामी रिसले बँदेललाई टोक्यौं। राजाले जंगली पोथीलाई बोलाए। पोथी रुँदै आएर भन्यो, महाराज, म आफ्ना अण्डामाथि बसेर तातो पारिरहेको थिएँ। एक्कासी एउटी मृगिनी दौडिँदै आई र सबै अण्डा कुल्चिदियो। मलाई यति रिस उठ्यो कि कमिलाका अण्डाहरू खाइदिए। मृगिनीलाई ल्याइयो। मृगिनीले डराउँदै भन्यो, महाराज, म रुखमुनि आराम गर्दै थिएँ। पेटमा बच्चा थियो। अचानक माथिबाट एउटा ठूलो फल खस्यो। मलाई कसैले आक्रमण गर्यो जस्तो लाग्यो। डरले दौडे अनि पोथीको अण्डा कुल्चिएछु। राजाले बाँदरलाई बोलाए। बाँदर हाँस्दै आएर भन्यो, म त रुखमा बसेर फल खाँदै गीत सुनिरहेको थिएँ। अचानक न्याउली चरो करायो र म झसङ्ग भएँ र फल खस्यो। न्याउली चरोलाई बोलाइयो। न्याउलीले भन्यो, म आफ्नो गोठमा बसिरहेको थिएँ। अचानक चमेरो मेरो गोठमा आयो। मलाई रिस उठ्यो र म बाध्य भएर कराउन थाले। अन्तमा चमेरोलाई ल्याइयो। ऊ डरले काँप्दै राजा सामु उभियो र भन्यो, महाराज, भ्यागुता मेरो सबैभन्दा मिल्ने साथी थियो। उसले मलाई घरमा बोलायो, तर सानो कुरामा झगडा भयो। उसले मलाई मार्छु भन्दै यस्तो धम्की दियो, बाँसभित्र पसिस भने च्यातेर खान्छु, प्वालभित्र लुकिस भने खनेर निकालेर खान्छु, उडेर भागिस भने लामो बाँसले झारेर खान्छु, जहाँ गए पनि म तँलाई खानै पर्छ। म डरले ज्यान जोगाउन न्याउलीको गोठमा बसे। राजाले भ्यागुतालाई बोलाए। भ्यागुता घमण्डले आयो र भन्यो, हो, हामी बीच सानो मतभेद भयो, मैले रिसले यस्तो भनिदिए। राजा एकदम रिसाएर भने, एउटा सानो झगडाले यति धेरैको दुःख भयो, धेरैको घरबार बिग्रियो, सबैको दुःखको जरो तिमी नै हौ। राजाले सिपाहीलाई भ्यागुतालाई कुट्न लगाए। सिपाहीहरूले यति जोडले कुटे कि भ्यागुताको छाती फुट्यो। त्यही कारणले आजसम्म पनि भ्यागुता हिँड्न सक्दैन, खिस्रन्छ। यो कथाबाट हामीले सिक्छौं कि सानो रिस र अहंकारले ठूलो विनाश ल्याउँछ। साथीभाइबीच कहिले झगडा गर्नु हुँदैन। सानो कुरामा पनि माफी माग्न सिक्नुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक दुई दिदीबहिनीको कथा। धेरै पहिले एउटा घरमा दुई दिदीबहिनीहरू बस्थे। तिनीहरू आफ्नो आमा र बुबासँग एउटा सानो गाउँमा बस्थे। दिदी निकै मेहनती र इमान्दार थिइन्, तर बहिनी अल्छी र धोकेबाज थिए। एक दिन बिहान सबेरै आमाले दुवै छोरीलाई काममा पठाउनुभयो। तिनीहरूलाई नरिवलको बोक्रा पिट्ने र नरम बनाउने काम दिइयो। यो काम गाउँमा धेरै नै महत्त्वपूर्ण काम थियो, किनकि यो बोक्राबाट डोरी र अरू धेरै उपयोगी चिजहरू बनाइन्थ्यो। दिदी बिहानैदेखि मन लगाएर काममा लागिन्। उनले ध्यानपूर्वक नरिवलको बोक्रा पिट्दै गइन्, बारम्बार पानीमा भिजाउँदै र फेरि पिट्दै। उनको निधारमा पसिना झरिरहेको थियो, तर उनले काम छोडिनन्। तर बहिनी भने फरक थिए। उनी छेउमा बसेर सल्लाह भन्ने खेल खेल्न थालिन्। उनी ढुङ्गाहरू उफ्राउँदै, हाँस्दै र रमाउँदै थिए। काममा कुनै ध्यान दिएनन्। दिउँसोको घाम टाउकोमाथि आइपुग्यो। दिदीले केही बेर आराम गरिन् र फेरि काममा लागिन्। बहिनी भने खेल्नमै मस्त थिए। साँझ पर्न थाल्यो र आकाश रातो हुन थाल्यो। अब घर फर्कने बेला भइसकेको थियो। दिदीले आफूले दिनभरि मेहनतले पिटेको नरिवलको बोक्रा एउटा ठूलो बन्डलमा बाँधिन्। उनले त्यो भारी बन्डल आफ्नो टाउकोमा उठाइन्। बाटोमा हिँड्दै गर्दा तिनीहरू एउटा पोखरीको छेउमा पुगे। पानी चम्किरहेको थियो र दिदी दिनभरको पसिना र धुलो धुन चाहन्थिन्। दिदीले बन्डललाई पोखरीको किनारमा सावधानीपूर्वक राखिन् र पानीमा ओर्लिन्। उनी आफ्नो अनुहार र हात धुँदै थिइन्। यति बेला धूर्त बहिनीले आफ्नो मौका देखिन्। उनले छिट्टै त्यो बन्डल समातिन् र घरतिर दौडिन्। उनको दिमागमा एउटा खराब योजना थियो। बहिनी रुँदै घर पुगे। उनले आफ्नो आमालाई रुई रुई भनिन्, आमा, म दिनभरि कति मेहनत गरे, मैले नरिवलको बोक्रा पिटे, नरम बनाए, तर दिदी भने दिनभरि खेल खेल्दै बसिन्। उनले सल्लाह खेलिरहन् र म एक्लै काम गरिरहे। अन्तमा मैले मेरो काम बोकेर ल्याएँ र दिदी त अझै बाटैमै छिन्। आमाले बहिनीको कुरा सुन्नुभयो र क्रोधित हुनुभयो। उहाँ दिदीमाथि रिसाउनुभयो। केही बेरपछि दिदी घर आइपुगिन्। उनी थकित थिइन् र दुखी थिइन्, किनकि बहिनीले उनको मेहनतको फल चोरेकी थिए। तर घरमा पस्ने बित्तिकै आमाले उनलाई गाली गर्न थाल्नुभयो। तिमी कस्ती छोरी हौ? तिम्री सानी बहिनी काम गरिरहेकी छ र तिमी खेल खेलिरहेको छौ, लाज लाग्दैन तिमीलाई? आमाले रिसाउँदै भन्नुभयो। दिदीले आफ्नो कुरा भन्न खोजिन्, सत्य बताउन खोजिन्, तर आमाले सुन्नु भएन। आमा यति क्रोधित हुनुहुन्थ्यो कि उहाँले दिदीलाई कुरा गर्ने मौका पनि दिनु भएन। यो मुठीभर धान ल्याऊ र कुटेर चामल बनाऊ अहिले नै, आमाले एक मुठी धान दिदीको हातमा थमाउँदै भन्नुभयो। दिदी चुपचाप बाहिर गइन्।
उनको आँखामा आँसु थिए र उनले केही भनेनन्। उनले ढुङ्गाको ओखली र मुसल निकालिन् र धान कुट्न थालिन्। साँझको अन्धकार झर्दै थियो र चिसो हावा चल्न थालेको थियो। उनी धान कुट्दै थिइन् कि अचानक आकाशमा दुईवटा चराहरू उडिरहेको देखिन्। एउटा काग सुन जस्तो चम्किलो थियो र अर्को चाँदी जस्तो उज्यालो थियो। ती सुनको काग र चाँदीको काग थिए। तिनीहरू दिदीको नजिक आएर बसे। छोरी, हामीलाई अलिकति आगो चाहिएको छ, के तिमी हामीलाई केही आगो दिन सक्छौ? सुनको कागले विनम्रतापूर्वक सोध्यो। दिदी दयालु थिइन्। उनले तुरन्तै भनिन्, पक्कै, म पहिले भान्साबाट आगो ल्याउँछु, तपाईँहरू यहीँ पर्खनुहोस्। दिदी भान्सामा गइन् र केही आगोको अङ्गारा ल्याउन खोजिन्, तर जब उनी फर्किन् उनले देखिन् कि दुवै कागहरू उडिसकेका थिए अनि उनको धानले भरिएको ओखली पनि हराइसकेको थियो। कागहरूले त्यो लगेर गएका थिए। दिदी रुन थालिन्। उनी आफ्नो आमा कहाँ दौडेर गइन् र रुँदै भनिन्, आमा, दुईवटा कागहरूले मेरो ओखली र धान लगे। तर आमा अझ रिसाउनु भयो। उहाँले दिदीलाई धकेल्नु भयो र भन्नुभयो, बहाना बन्द गर, यो तिम्रो अल्छीपनको अर्को बहाना हो। घरबाट बाहिर निस्किजाऊ। जबसम्म तिमीले त्यो धान फिर्ता ल्याउँदैनौ तबसम्म तिमी यो घरभित्र पस्न पाउँदैनौ। दिदी निराश भई घरबाट बाहिर निस्किन्। अब उज्यालो घट्दै थियो र रात पर्न लागेको थियो, तर उनीसँग अर्को विकल्प थिएन। उनले ती कागहरूलाई खोज्नै पर्ने थियो। उनी बाटोमा हिँड्न थालिन्। उनी जंगल र खेतहरू पार गर्दै गइन्। लामो समयसम्म हिँडेपछि उनी एउटा पोखरीको छेउमा पुगिन्। त्यहाँ एउटी बुढी आमा बसिरहनु भएको थियो। उहाँको कपाल सेतो र लामो थियो र उहाँ निकै वृद्ध देखिनुहुन्थ्यो। दिदीले विनम्रतापूर्वक सोधिन्, नमस्ते हजुरआमा, के तपाईँले एउटा सुनौलो काग र एउटा चाँदीको काग देख्नुभयो? तिनीहरू यता गएका थिए? बुढी आमाले टाउको हल्लाउनु भयो। हो छोरी, मैले तिनीहरूलाई देखेँ, तर म तिमीलाई तब मात्र बाटो बताउँछु यदि तिमीले मेरो कपालबाट जुम्राहरू निकालिदियौ भने। मेरो टाउको धेरै चिलाइरहेको छ। दिदी तुरुन्तै सहमत भइन्। पक्कै हजुरआमा, म खुसी साथ गर्नेछु। उनी बुढी आमाको छेउमा बसिन् र धैर्यपूर्वक ध्यानपूर्वक काम गर्न थालिन्। उनले एक एक गरेर सबै जुम्राहरू निकालिन्। त्यसपछि उनले एउटा काठको काइँयो लिइन् र बुढी आमाको कपाल सफा र राम्रोसँग कोरिदिइन्। अन्तमा उनले कपाललाई सफा र सुन्दर गाँठोमा बाँधिदिइन्। बुढी आमा निकै खुसी हुनुभयो। उहाँको अनुहारमा मुस्कान आयो। तिमी धेरै दयालु र धैर्यवान छेउ छोरी। ती कागहरू त्यो बाटो गएका थिए। उहाँले एउटा साँगुरो बाटो देखाउँदै भन्नुभयो, त्यो बाटोमा जाऊ र तिमीले तिनीहरूलाई भेट्नेछौ। दिदीले बुढी आमालाई धन्यवाद दिइन् र त्यो बाटोमा हिँड्न थालिन्। उनी लामो समयसम्म हिँडिन्। अन्धकार झन गाढा हुँदै गयो, तर चन्द्रमाले अलिकति उज्यालो दियो। अन्तमा उनी एउटा घर पुगिन्। त्यो घरको नजिक बाख्राहरूको बथान थियो। धेरै बाख्राहरू त्यहाँ थिए, तर तिनीहरूको गोठ फोहोर थियो। घरका मानिसहरू बाहिर बसिरहेका थिए। दिदीले तिनीहरूलाई सोधे, नमस्ते, के तपाईँहरूले एउटा सुनौलो काग र एउटा चाँदीको काग देख्नुभयो? घरका मानिसहरूले एकअर्कालाई हेरेर भने, हो, हामीले त देख्यौं, तर हामी तिमीलाई तब मात्र बाटो बताउनेछौँ यदि तिमीले हाम्रो बाख्राको गोठ सफा गरिदियौ भने। यो धेरै दिनदेखि सफा गरिएको छैन। दिदीले आफ्नो थकान बिर्सिन् र भनिन्, ठिक छ, म गर्नेछु। उनी बाख्राको गोठमा गइन्। त्यहाँ धेरै फोहोर, घाँस र गोबर थिए। गन्ध पनि निकै खराब थियो, तर दिदीले हार मानेनन्। उनले एउटा बेल्चा र झाडु लिइन् र काम सुरु गरिन्। उनले सबै फोहोर बाहिर निकालिन्, जमिनलाई सफा गरिन्, दुर्गन्ध हटाउन पानीले पखालिन् र ताजा घाँस बिछ्याइन्। गोठ एकदम सफा र सुगन्धित भयो। घरका मानिसहरू छक्क परे, यति राम्रो काम, तिमी साँच्चै मेहनती छेउ। ती कागहरू त्यो बाटो गएका थिए, तिनीहरूले अर्को बाटो देखाए। दिदीले तिनीहरूलाई धन्यवाद दिइन् र अगाडि बढिन्। उनको खुट्टामा पीडा भइरहेको थियो, तर उनले हार मानेनन्। केही समयपछि उनी अर्को घरमा पुगिन्। त्यो घरमा गाईहरूको गोठ थियो। त्यहाँ 5-6 वटा गाईहरू थिए र तिनीहरूको गोठ पनि सफा गर्नुपर्ने थियो। दिदीले फेरि सोधिन्, के तपाईँहरूले सुनको काग र चाँदीको काग देख्नुभयो? घरका मानिसले भने, हामीले देखेका छौँ, तर तिमीले पहिले हाम्रो गाईको गोठ सफा गरिदेऊ, त्यसपछि हामी तिमीलाई बाटो बताउनेछौँ। दिदीले फेरि सहमत भइन्। उनी गाईको गोठमा गइन् र पुरै गोठ सफा गरिन्। उनले हरेक कुना सफा गरिन्, एउटा पनि फोहोर छाडिनन्। गाईहरू खुसी देखिन्थे, किनकि अब तिनीहरूको गोठ सफा र आरामदायक थियो। घरका मानिसहरू निकै प्रभावित भए। तिनीहरूले एउटा सानो झुप्रो देखाउँदै भने, त्यो झुप्रोमा ती काग दम्पति बस्छन्, तिमी त्यहाँ जाऊ। दिदी उत्साहित भइन्। उनी तुरुन्तै त्यो झुप्रोतिर दौडिन्। झुप्रो साधारण थियो तर सुन्दर थियो। उनले ढोका ठकठकाइन्। भित्रबाट सुनौलो काग बाहिर आयो। त्यो चम्किलो र सुन्दर थियो। त्यसको पछाडि चाँदीको काग पनि आयो। यो पनि उत्तिकै सुन्दर थियो।
तिनीहरूको एउटा सानो बच्चा पनि थियो। सुनौलो काग आफ्नो बच्चालाई नुहाउँदै थियो र चाँदीको काग बच्चालाई खुवाउँदै थियो। तिनीहरू माया गर्ने आमा बुबा थिए। दिदीले विनम्रतापूर्वक भनिन्, नमस्ते, कृपया मेरो धान फिर्ता दिनुहोस्। तपाईहरूले मेरो ओखली र धान लानुभयो। सुनौलो काग मुस्कुरायो, हो, हामी तिम्रो धान फिर्ता दिनेछौँ, तर अहिले रात भइसक्यो। तिमी आज रात यहीँ बस र भोलि बिहान हामी तिमीलाई धान फिर्ता दिनेछौँ, ठिक छ? दिदी सहमत भइन्। उनीसँग अर्को विकल्प पनि थिएन। चाँदीको कागले उनलाई खानका लागि चामलको भात र तरकारी दियो। दिदी निकै भोको थिए र उनले खुसी साथ खाइन्। त्यसपछि तिनीहरूले उनलाई सुत्नका लागि एउटा सानो तर सफा ठाउँ दिए। दिदी निन्द्रामा गइन्। रात शान्त थियो र उनले राम्रो निन्द्रा पाइन्। भोलि बिहान घामको किरणले दिदीलाई उठायो। उनी उठिन् र देखिन् कि दुवै कागहरू उनको प्रतीक्षा गरिरहेका थिए। सुनौलो कागले भन्यो, आऊ छोरी, तिम्रो धान फिर्ता लिन आऊ। काग दम्पतिले दिदीलाई एउटा कोठामा लगे। त्यो कोठामा दुईवटा बाकस थिए। एउटा ठूलो थियो र अर्को सानो थियो। दुवै बन्द थिए। तिमीले जुन बाकस चाहन्छौ त्यो रोज्न सक्छौ, सुनौलो कागले भन्यो। दिदीले सोचिन्, उनी लोभी थिएनन्। उनले सोचिन् कि ठूलो बाकस बोक्न गाह्रो हुनेछ र उनी आफूलाई चाहिने भन्दा बढी लिन चाहँदैनन्। म सानो बाकस नै लिन्छु, उनले भनिन्। सुनौलो कागले मुस्कुराउँदै त्यो सानो बाकस उठायो र दिदीको टाउकोमाथि राख्यो। बाकस हल्का थियो। तिम्रो धान यसैमा छ, कागले भन्यो। अब जाऊ, घर जाऊ र सधैँ खुसी बस। दिदीले दुवै कागलाई धेरै धेरै धन्यवाद दिइन् र घरतिर लागिन्। बाटोमा उनी पहिले गाईको गोठ भएको घरमा आइपुगिन्। उनले विनम्रतापूर्वक भनिन्, धन्यवाद तपाईँको मद्दतको लागि, अब म जान्छु। घरका मानिसहरू उनको विनम्रता र नम्रताबाट प्रभावित भए। तिनीहरूले भने, तिमी यति दयालु र मेहनती छौ, यो गाई उपहारको रूपमा स्वीकार गर। तिनीहरूले दिदीलाई एउटा राम्रो स्वस्थ गाई दिए। दिदी छक्क परिन् र निकै खुसी भइन्। उनले तिनीहरूलाई धन्यवाद दिइन् र गाईलाई लिएर अगाडि बढिन्। त्यसपछि उनी बाख्राको गोठ भएको घरमा आइपुगिन्। फेरि उनले विनम्रतापूर्वक बिदा मागिन्। घरका मानिसहरूले पनि उनको नम्रता देखेर भने, तिमी साँच्चै राम्री छेउ, यो बाख्रा ल्याऊ। तिनीहरूले उनलाई एउटा राम्रो बाख्रा दिए। दिदी अझ खुसी भइन्। अन्तमा उनी बुढी आमा कहाँ आइपुगिन्। उनले आदरपूर्वक भनिन्, हजुरआमा, तपाईँको मद्दतको लागि धेरै धन्यवाद, अब म जान्छु। बुढी आमा मुस्कुराउनु भयो। उहाँको आँखामा दयाको चमक थियो। उहाँले आफ्नो हातबाट एउटा सुनौलो औँठी झिक्नुभयो र दिदीको औँलामा लगाइदिनु भयो। यो तिम्रो दयालुताको इनाम हो छोरी, सधैँ यसरी नै असल रहनु, बुढी आमाले आशीर्वाद दिनुभयो। दिदी यति धेरै उपहार लिएर घरतिर लागिन्। एउटा बाकस, एउटा गाई, एउटा बाख्रा र एउटा सुनको औँठी। उनी विश्वास गर्न सक्दिनथिन् कि यस्तो भइरहेको थियो। जब उनी घर आइपुगिन्, उनका आमा र बुबा बाहिर थिए। तिनीहरूले दिदीलाई देखे। उनीसँग गाई, बाख्रा र टाउकोमा बाकस थियो। तिनीहरू छक्क परे। यो सबै कहाँबाट आयो? आमाले आश्चर्य साथ सोध्नुभयो। दिदीले बाकस तल राखिन् र सबै कुरा बताइन्। कसरी कागहरूले धान लगेका थिए, कसरी उनले तिनीहरूलाई खोजिन्। बुढी आमा, दुई घरहरू र काग दम्पतिहरूको कथा। र यो बाकसमा मेरो धान छ, उनले भनिन्। आमा र बुबा उत्सुक थिए। तिनीहरूले बाकस खोले र आश्चर्य, भित्र धान थिएन, तर सुनका सिक्काहरू गहनाहरूले भरिएको थियो। बाकस सुनले चम्किरहेको थियो। यो त सुन हो, असली सुन, बुबाले चिच्याउनु भयो। सबै निकै खुसी भए। आमाले दिदीलाई माया गरिन् र आफूले उनलाई गल्तीले दोष लगाएकोमा माफी मागिन्। अब तिनीहरूले सानी छोरी बहिनीको बारेमा सोचे। उनी कहाँ थिए? उनीहरूले उनलाई घरभित्र बोलाए। जब बहिनीले सबै उपहारहरू र सुन देखी उनी ईर्ष्यालु भइन्। तर जब उनले दिदीको पूरा कथा सुनि, आमाले उनलाई पनि त्यस्तै सुनको बाकस ल्याउन आदेश दिइन्। बहिनीले सोची, दिदीले जति सजिलै पाइन् म पनि त्यही बाटो हिँडेर सुन लिएर आउनेछु। बहिनी त्यही बाटो लागिन्। पहिले ती बुढी आमा कहाँ पुगिन्। बुढी आमाले फेरि भन्नुभयो, छोरी, मेरो कपालबाट जुम्रा निकालिदेऊ, म बाटो बताउनेछु। बहिनीले नाक खुम्च्याउँदै भने, म यस्तो फोहोरी काम गर्दिन। अनि बुढी आमालाई त्यत्तिकै छोडेर अगाडि बढिन्। त्यसपछि बाख्राको गोठ भएको घरमा पुगिन्। घरका मानिसहरूले भने, गोठ सफा गर्यो भने म बाटो देखाइदिनेछु। बहिनीले रिसाउँदै भनिन्, म तिमीहरूको नोकर होइन, आफै सफा गर। अनि हात झट्कारेर अगाडि बढिन्। गाईको गोठ भएको घरमा पनि यस्तै भयो। उनले कसैको कुरा सुन्नै मानेनन्, कसैलाई मद्दत गर्न राजी भएनन्। आफै खोज्दै खोज्दै अन्तमा कागहरूको छुप्रोमा पुगिन्। सुनौलो काग र चाँदीको कागले उनलाई देखे। बहिनीले घमण्डका साथ भनिन्, मलाई पनि यस्तै बाकस देऊ जस्तो मेरी दिदीले पाएकी थिइन्। कागहरूले मुस्कुराउँदै भने, ठिक छ, आज राति यही बस, भोलि बिहान बाकस दिन्छौ। बहिनी रातभरि सुतिन्।
बिहान सुनौलो कागले उनलाई त्यही कोठामा लग्यो जहाँ दुईवटा बाकस थिए, एउटा ठूलो एउटा सानो। जुन मन लाग्छ त्यही ल्याऊ, कागले भन्यो। बहिनीले लोभले ठूलो बाकस रोजिन्। सुनौलो कागले त्यही बाकस उनको टाउकोमा राखिदियो। बाटोमा कसैले पनि उनलाई केही दिएनन्, न गाई न बाख्रा न त सुनको औँठी। घर पुगेर बहिनीले घमण्डका साथ ठूलो बाकस आमा बाबु सामु राखिन्। हेर्नुहोस् त, म त दिदीभन्दा धेरै ल्याएकी छु। आमा बुबा उत्सुक भएर बाकस खोले, तर बाकस खोल्न साथ भित्रबाट ठूल्ठूला सर्पहरू निस्किए। सर्पहरूले फन फन गर्दै सबैलाई डस्न थाले। सबै त्रसित भए। आमाले क्रोधले बहिनीलाई त्यही बाकसभित्र हालिदिनु भयो, बाकस बन्द गर्नुभयो र समुद्रमा फालिदिनु भयो। त्यसपछि घरमा सधैँ शान्ति र सुख रह्यो। जसले मेहनत गर्छ, इमान्दार हुन्छ र अरूलाई मद्दत गर्छ, उसैलाई साँचो धन प्राप्त हुन्छ भन्ने यो कथाले सिकाउँछ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।